नमस्ते, welcome back to my channel, My Happy Health. अनि क्वारेन्टाइनको टाइममा राम्रोसँग घरमा बस्नु, आफ्नो ख्याल राख्नु, अनि मम्मी बाबाको पनि ख्याल राख्नु, बाजे बजेको पनि ख्याल राख्नु, सबैको ख्याल राख्नु। अनि हामीहरू चाहिँ मैले चाहिँ के भिडियो के बनाउने भन्ने सोचिराखेको थिएँ। सो मेरो साथीको घर एकदमै नजिक थियो। त्यसपछि चाहिँ I'm really excited to play this game with him. अनि हामीहरू चाहिँ के खेल्छौँ भने चाहिँ यसमा चाहिँ क्वेसनहरू जम्मा गरेर राखेछौँ। अब यो क्वेसनहरूको चाहिँ हामी पालो पालो थुत्ने अनि we will talk about it अनि यसको एन्सर दिने जस्तै। So yeah, I'm really excited. I just want to call my friend Yuma.
Hello.
Hello guys.
Hello everyone.
Hi.
Hi.
Hi. So he's Yuma.
Hello everyone.
Okay, Yume, अब हामीहरू चाहिँ let's start without wasting time because we have done enough retake.
Let's start the game. Okay. ल, okay, first question ल हामी सुरु गरिहालौँ।
ल ल, let's go.
Wow, looks nice है त।
Ah.
How many times do you look in the mirror?
Actually, I'm a girl, so मैले चाहिँ धेरै नै हेर्छु। तिमीले?
I'm a boy. तर मैले धेरै नै हेर्छु।
तै पनि हेर्छ।
हामी दुइटाले धेरै हेर्छ तर I think you look more.
yeah या मैले चाहिँ धेरै हेर्छु अभियसली, अबियो।
Obviously.
ल, अब नेक्स्ट क्वेसन है त। Beautiful moment together. Beautiful moment. Yeah, so many beautiful moment हामीसँगै चाहिँ। बट या, जब पनि when I felt अलिकति कस्तो एक्लै जस्तो अनि इक्जामको टाइममा लाइक डिस्टर्ब हुन्छ, लाइक पढी पढी, अनि त्यतिखेर चाहिँ he always used to like हुन्छ नि, take me on आइसक्रिमवाला खाना जानेवाला।
धेरै पढेर।
सो या, फेरि यहाँ नि होइन, लेक साइड पुग्थ्यौँ हामी ice cream खान।
Next side,
अनि या, एकदमै like he someone I really feel blessed to have as a friend. अनि हामीहरू चाहिँ फर that man. ल, तेरो चाहिँ मोस्ट ब्युटिफुल।
you most welcome. मेरो लागि चाहिँ वान्स चाहिँ म चाहिँ ग्रेजुएसनमा चाहिँ गएको थिएन है। अनि she went to the graduation अनि सी कल मी के, अनि भन्यो युमे, अनि अँ अनि भनेको छु भन्यो नि। सी सेड लाइक मैले चाहिँ तेरो लागि त्यो टोपी र अनि ड्रेस त हेरेको छु, त्यसमा फोटो खिच है भनेर भन्यो। अनि that was very हुन्छ नि अब ब्युटिफुल क्या अब।
वाला तर त्यो सुस्मिताले ल्याइदिएको मलाई नि।
हो, त्यो होइन, यसले चाहिँ मलाई कल गर्यो अनि त्यसपछि ओके भएको थियो त्यति बेला चाहिँ। That was beautiful moment for me. So next question है त।
Next one.
Okay, favourite picture together.
Favourite picture?
Together.
Obviously हामी मेलामा गएको थियौँ कि कहाँ गएको थियौँ है, कोला खाँदै जिब्रो रातो एन्ड पुरा दुईजना यहाँ। तैँले चाहिँ मैले मिकी माउस गरेको थिएँ, के क्रिस्चियनको के गरेको थियो।
मैले चाहिँ क्रस बनाएको थिएँ अनि यसले चाहिँ मिकी माउसको बनाएको थिएँ। I think that was very beautiful.
Really cute अनि जली खालके अनि लाइक हुन्छ नि, कति धेरै छ है त्यो फोटोहरू।
Maybe that was the first time we hang out together होइन।
या,
त्यस
फर रियल के एकदमै रमाइलो गरेर एकदम घुलमिल्ने चाहिँ उस पनि हो। ह्याङआउट त कहाँबाट रहेको थियो नि, यो यस्तो चङ्खे हो, my God, के भन्ने है, बाटो चिनेछु भनेर हामी आधी बाटोसम्म घुमे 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 घुमे।
तर बट that was later नि त, त्यो पछि कुरा अन्त त्यो भइसकेपछि कुरा।
Whatever, whatever, next.
ल नेक्स्ट क्वेसन ल त। Let's see है next question. I like this one.
Okay,
Most embarrassing moment.
most embarrassing moment चाहिँ मेरो एकदमै धेरै छ। मेरो बोलीले गरेर मलाई एकदमै धेरै दुःख दिन्छ। इम्बारेसिङ मुमेन्ट चाहिँ कति धेरै छ, but yeah, the most embarrassing was like म समर भ्याकेसनभन्दा अगाडि चाहिँ हाम्रो टिचर एउटा स्कुलमा हुने बेलामा चाहिँ एउटा गेम खेलाएको थियो अनि I won that game. अनि सरले 2 रुपियाँ दिएको थियो। अनि हेर्ने अनि के के सामान छ लेख्ने कि एकचोटि वान साइडमा त स्नेक पिकमै थाहा पाउने के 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 लेख्ने त्यस्तै के थियो कि।
Game चाहिँ के थियो?
अनि मैले चाहिँ इन्डियन आइडलहरू त्यस्तो त्यस्तै धेरै हेर्ने भएर म त गुरुलाई ढोक्नुपर्छ जस्तो भएर ढोकिदिएको साइन्स सरलाई। भ्याकेसन भरि I was in trauma कि मैले किन ढोक्यो भनेर, because everyone laughed. अनि मलाई चाहिँ बिल्ला लागेको थियो।
बिल्ला लागेको थियो त्यसपछि चाहिँ।
अँ, कसले नि बुझ्नु सक्दैन थियो मलाई कस्तो भइरहेको थियो भनेर। एकदमै मलाई यहाँ बिल्लै भएको थियो।
I can feel you हुन्छ नि। मेरो लागि चाहिँ मोस्ट इम्बेरेसिङ मोमेन्ट चाहिँ when I was in high school होइन, अनि हामीहरू चाहिँ बास्केटबल खेल्थ्यो क्या त्यति बेला। अनि त्यसपछि बास्केट खेल्दाखेरि चाहिँ मेरो प्यान्ट चाहिँ च्यातियो क्या खेल्दा खेल्दा। अनि सबैजना हाँस्यो अनि अब कस्तो बिल्ला भयो नि त त्यसपछि होइन। अनि मैले सरलाई गएर भनेँ, सर प्यान्ट च्यातियो घर जानुपर्छ होला भने। सरले अनि मलाई तिमीहरूले किन यस्तो टाइट प्यान्ट सिलाउँछ भनेर झन् उल्टै क्या करायो क्या है। अनि त्यो चाहिँ एकदमै इम्बेरेसिङ Moment भयो मेरो लागि।
Embarrassing. Next one.
Next question
Okay, next question.
मैले Question. What would you do if you won a lottery? के गर्थ्यो लटरी जितेको भए?
लटरी जितेको भए पार्टी।
म चाहिँ लटरी जितेको भए भ्याकेसनमा जान्थेँ होला।
ए मैले नि भने, मैले फर्स्टमा चाहिँ क्यामेरा किन्थेँ।
म चाहिँ भ्याकेसनमा जान्थेँ, त्यसपछि अरू कुरा त बिस्तारै हुन्छ होला।
लटरी भनेर त खान्दा नै हो, धेरै जित्छ नि त्यो भएर अब।
त्यो पनि हो जस।
ल, next one.
ल, अर्को Question.
Next one, next one.
म समातिदिन्छु ल।
First time we met.
First time we met. I think it was in a orientation class.
के थिङ के हुनुपर्ने थिएन, यो त ओरिएन्टेसनै class.
त्यो Orientation class चाहिँ first time.
Yeah, we are ब्याचलरको साथी, सो ओरिएन्टेसन क्लासमा अनि के अरे सरले के क्वेसन दिनुभएको थियो, अनि उहाँ हिरो भएर चाहिँ पछाडिबाट गरेर आएर एन्सर लेख्नु भएको।
Actually त्यो क्वेसन चाहिँ यस्तो थियो, आइक्यूवाला क्वेसन सरले बोर्डमा लेखाइदिनु भएको फर्स्ट डे ओरिएन्टेसनमा, अनि I solve that यार, I solve that. मैले त्यो चाहिँ solve गरेँ।
Yes, he solve that. अनि त्यही दिनमा कति धेरैवाला चाहिँ वे you may way भएको थियो। And yeah, okay, next one.
first day थियो ओरिएन्टेसनको है। That's
Best comedy movie ever seen. Okay, best
for me I think Khatta Meetha. For you?
for me चाहिँ किन किन म हाँस्छु पनि, रुन्छु पनि, अनि एकदमै खुसी पनि हुन्छु क्विन मुभी हेरेर। सो क्विन मुभी चाहिँ मलाई एकदमै फनी पनि लाग्छ, कज लाइक हुन्छ नि कस्तो जस्ट पर्फेक्ट के, जस्ट पर्फेक्ट लाइक हुन्छ नि जब when you trust yourself everything is possible.
त्यसमा अब ड्रामा पनि छ।
ड्रामा पनि राम्रो छ कि लाइक हेर्न राम्रो छ।
Okay, I'll watch it है त।
ओके, ल तैँले गर।
ल, नेक्स्ट क्वेसन म गर्छु ल। Next question. Most annoying habit रे। के अब most annoying habit? I think we both know that है। त्यही पनि भन्न।
मोस्ट एनोइङ ह्याबिट यसको चाहिँ धेरै अति अति पङ्क्चुअल, चाहिने भन्दा बेसी नै पङ्क्चुअल।
अब
लाइक हुन्छ नि युमे के अरे 2 बजीतिर यता जाउँ है भने ठ्याक्क 2 बजी यो घरको अगाडि आएर म तेरो घरको अगाडि हो भन्छ। अनि I'm like yeah, in a way, but annoying चाहिँ हो, किनभने नेपाली टाइम बुझ्दैन यसले।
तर त्यो राम्रै हो जस। एनोइङ चाहिँ। ओके, मेरो लागि चाहिँ She does that.
I know.
ल भन्न त, के होला
ल भन्दै भन्दै तैँले भन्दै।
खास के भन्दाखेरि मोस्ट एनोइङ हेबिट चाहिँ यो कति बेला चाहिँ यसो बोल्दालाई यति एक्साइटेड हुन्छ कि के बोल्छ चाहिँ थाहा हुँदैन क्या। अनि त्यही हो, सबैभन्दा एनोइङ हेबिट त्यही होला सायद, अरूको लागि नि होला है, maybe for others also.
like हुन्छ नि धेरै मेरो साथीहरू जो क्लोज वान छ त्योहरूको लागि। अनि it's just like मलाई चाहिँ यस्तो लाग्छ क्या, लाइक क्लोज वान भएपछि सोचेर के बोल्ने हुन्छ, तर सोचेर हुन्छ नि अलिकति सोच्नुपर्छ जस्तो हुन्छ, तर के गर्ने अब म बोल्दा बोल्दा अलिक बढी बोली जान्छ। एन्ड या दिन प्रतिदिन म त्यो बानी इम्प्रुभ गर्दैछु।
सुधार्दैछ।
या सुधारेछु भने है, ब्याचलरको फर्स्टबाट अहिले हेर्दा म धेरै सोचेर बोल्छु।
ओके, सुधार्दैछ। अहिले आजकल धेरै सोचेर बोल्छ। ल, अर्को क्वेसन है। Let's go for next question.
Yes,
What do you spend too much of money on रे?
too much money on
Makeup?
makeup.
No?
Makeup खासै त्यस्तो गर्दैन।
Okay.
It's just like मैले आफ्नो ठानेको मान्छेहरूलाई अथवा आफ्नो स्पेसल, मैले धेरैलाई गिफ्ट दिन्न, बट स्पेसल स्पेसल ठानेको मान्छेहरूलाई चाहिँ चाहिने भन्दा बढी नै गिफ्ट दिन खोज्छ। आफूलाई मनबाट कोही राम्रो लाग्छ भने अथवा हुन्छ नि एप्रिसिएट गर्ने मान्छेहरूलाई चाहिँ। सो त्यहाँ मेरो पैसा वेस्ट हुन्छ, which is a good thing as well. It's kind of like सेक्रेटवाला investment, because भोलि पर्सि त्यो मान्छेले आफ्नो लागि कति हेल्प गरेको हुन्छ।
Oh, it's good.
It's just like giving something good to them is good for me as well.
मेरो लागि चाहिँ I think I spend a lot of clothes in clothes and shoes.
Yeah, क्लोथमा, सुजमा, yeah.
I spend a lot of money on my shoes and clothes. I think अरू कुरामा त त्यति साह्रो गर्दिनँ होला क्लोथ्समा जस्तो।
Yes. ल मेरो टर्न। अनि त्यसपछि चाहिँ long term goals. Long term goals मेरो चाहिँ it's like to earn lot of money, अनि इन अ गुडवाला white money, white money, not a black money, illegally होइन, no, nothing bad, legally राम्रोसँग पैसा कमाउने, फ्यामिलीलाई प्राउड फिल गराउने, अनि मेरो नयाँ भोलि भविष्यको फ्यामिलीलाई पनि मम्मी वे मम्मी वे भन्ने खालके एउटा करियर बनाउने, त्यही हो।
Long term goals. White money, not black money होइन, illegal तरिकाले होइन, legally. मेरो लागि चाहिँ लङ टर्म गोल चाहिँ I think I will choose to be more happy होइन। एकदम धेरै बिग ड्रिम चाहिँ छैन, तर लाइक एउटा सिम्पल लाइफ होइन, अनि मेबी ह्याप्पी लाइफ, त्यही नै हो लङ टर्म गोल है। ल, so we got three questions now होइन, last three questions, third last one होइन।
Last one, third last one. Yeah.
Okay, Most useless things ever bought.
Cloth. जे पाइ त्यो जे पाइ त्यो कपडा किन्छ नि, मैले यो कतिखेर लाउने हो जस्तै हुन्छ।
I struggle with that होइन, मैले पनि त्यो कुरालाई स्ट्रगल गरेको छु।
Yeah.
तर मैले चाहिँ अहिलेसम्म एकदम युजलेस थिङ किनेँ भने चाहिँ मैले एकचोटि अनलाइनबाट चाहिँ यस्तो ठुलो कार्पेटको रग के, त्यो मैले मगाएको थिएँ कि, अनि त्यहाँ पनि कार्पेट रग नै भनेर देखेको थिएँ, यस्तो फरवाला कस्तो राम्रो थियो कि त्यहाँ के त्यो पिक्चरमा है। अनि
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो तेरो।
त्यसपछि मैले पे पनि गरेँ है, अनि आउनु त आयो, तर चाहिँ त्यो कार्पेट चाहिँ आएन, त्यो सानो डोरम्याट के, सानो डोरम्याट आयो। अनि that was the most useless thing चाहिँ। म अहिले पनि जब त्यो कुरालाई देख्छु भने यस्तो सोध्छु कि why I bought this भनेर क्या हुन्छ नि। सो त्यो कुरा चाहिँ एकदम युजलेस लाग्छ मलाई। Second last question.
Yes. Rate yourself from 1 to 10.
I think I'll go for 7. 7 is for nice, I think so.
Yeah. I am like मेरो चाहिँ होइन 9.9, 0.1 marks to हुन्छ नि, जो मान्छेहरूले मलाई इम्प्रुभ गराउन, लाइक हुन्छ नि, मान्छेहरूको सजेसन थ्रुबाट इम्प्रुभ हुने।
11. 9.9. Confidence.
It's just like घमण्डी पनि हुनसक्छ, लाइक आफूले आफूलाई 9.9 दिने जस्तो, but no, it's just like I have to be confident about the way I am.
Confidence.
अनि आफूले आफूलाई माया गर्न जानिनँ अथवा रेस्पेक्ट गर्न जानिनँ भने कसैले गर्दिनँ। So first you have to learn to adore yourself to be adored by everyone. So yeah, त्यही भएर 9.9.
So that is confidence होइन, भन्न खोजेको चाहिँ जस्ट 9.9 चाहिँ म कन्फिडेन्सलाई दिन्छु भन्दा चाहिँ swag.
Yeah. Yes, swag and yeah, confident.
Okay, last question.
Yeah. Here you go, you may.
I'll go for the last question है त।
Last one.
Current relationship status.
Okay. Current relationship भन्ने बित्तिकै I just want to clarify that everyone हुन्छ नि, हाम्रो फोटो देख्ने बित्तिकै लाइक दिदी you are in relationship भन्दै बस्छ। So he is someone I really adore अनि respect अनि like yeah, homies as well.
Homies टाइपको हामी होइन,
Homies, Yeah.
त्यो लकडाउनमा हामी
Oh yeah, यो लकडाउनमा हाम्रो घर एकदमै नजिक छ, त्यही भएर we shoot this video है, बाहिर बाहिर गएर साथीको घर नजाउनु, नजानु फेरि।
नजाने पछि।
अनि चाहिँ त्यही हो current relationship status.
Right now I'm single होइन, म चाहिँ सिङ्गल नै छु। So that's all.
Yeah.
What about you?
It's hard for me to give up on anyone easily, जसलाई मन दिएछ, त्यही भएर it's just like I'm not into in the hunt of like relationship wala kura. It's just I'm happy being happy and I'm happy being happy.
Anna, what's your current relationship status? अब I'll give you three options होइन।
So it's just like if I say no, if I say like I'm single, then it will be like हुन्छ नि willing to mingle जस्तो वाला kind of vibes नै आउँछ, which is completely not. अनि
Just single र अर्कोमा को पार्टको बिचमा
topic change ल, अब ending, happy ending, happy ending, happy ending, happy ending.
happy ending. Okay, happy. Okay.
So thank you for watching our video. I hope you guys enjoy.
Thank you everyone. Thank you for being with us.
Yes.
Like, subscribe and share.
Yeah. My friend.
My friend.
So yeah, thank you so much for being here, right here, ऊ त्यहीँ। अनि thank you so much एकदमै धेरै धेरै मायाको लागि। अनि म चाहिँ एकदमै आभारी छु हजुरहरूको मायाप्रति, किनभने लाइक मैले जुन अब लाइक हुन्छ नि यति धेरै साथ र माया मैले पहिल्यैदेखिबाट पाइरहेको छु कि म एकदमै धेरै गमक्क छु, खुसी भएर। त्यही भएर do show me same support in YouTube as well. अनि युट्युबमा या त्यही हो। It's just like thank you so much for being there and thank you for loving me always. अनि thank you, just thank you.
Thank you everyone. Bye.
Yeah, bye.
Bye.
Bye.